Hello everyone, welcome to my new video. अनि सबैजनालाई ह्याप्पी न्यु इयर 2082। अनि आज चाहिँ नयाँ वर्ष, नयाँ वर्षको अवसरमा आज हामी चाहिँ खाँदैछौँ गाजरको हलुवा। आधी खाइसकेँ मैले अनि भिडियो चाहिँ भर्खर सुरु गरेको। सो अनि आज चाहिँ हाम्रो खानेकुरामा छ तरुवा अनि गाजरको हलुवा, प्लस अहिले भरे चाहिँ मासु पनि छ। अनि अहिले चाहिँ यति खाने अनि घुम्न जाने हो। So see you guys. Finally होइन खानेकुरा चाहिँ सबै खाइसक्यो। अनि यहाँ चाहिँ हाम्रो यो बेलुकाको लागि मासु, सुँगुरको मासु होइन, अनि सुँगुरको मासु नखानेलाई खसीको मासु छ। अनि त्यसपछि के भन्दाखेरिमा यो चाहिँ के हो यस्तो,
ह्याप्पी न्यु इयरको दिन भाँडा
कति धेरै भाँडा थन्केको हो यसरी यसरी। यता फेरि भात भुट्दै हुनुहुन्छ बुढाबुढीहरूलाई खुवाउनको लागि।
लु केले
खै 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 नाक भाँच्यो, खै हेरौँ न, झार्नु न नाक।
छैन मेरो नाक। आज मुङ्गी त खाएकै छैन त हामीले।
नाक भाँच्यो अरे, नाक त जाति देख्छु म त, के भएको?
भस्सै आयो है
ओके, अब मेरो काम चाहिँ यो कम्प्युटर चलाउने हो। अब टक्कसँगले होइन, अब खाने बेलामा त थुप्रोजना थियो, अब मार्ने बेलामा त लास्टमा म एउटा परेँ होइन। ठिकै छ त, अब कम्प्युटर चलाउनु पर्छ। कता हिँडेको हो बिजुली बालेर हट भएर। अब हामी चाहिँ टक्क घुम्न निस्किसक्यौँ रेडी भएर है गाइस। नयाँ वर्षको दिन यसो घुमघाम गर्नुपर्छ अरे नि त हौ।
कोही पनि जाँदैन।
यस्तो घाम छ,
जोगी बनाउँछ, टट्टु बनाउँछ।
सबले चस्मा लगाएको छ त। अनि
चस्मा ल्याउनु।
हिँड्ने बेलामा हामी चाहिँ दही खाँदैछौँ है गाइस। यस्तो घाम लागिरहेछ।
हे भगवान, बाहिर छोडेर आएको।
के खाएका हुन् त्यस्तरी?
ए पाडा पो खाँदैन त साँच्चै।
के खानु भएको? दही। कसले दिएको?
मेरो छोरीले फेमस बनाइदिनु भयो गोप्ती भनेर।
के साह्रो काली भएको हौ छ्या।
भ्युज बढ्दो रहेछ नि लाइभ।
गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जोबन।
वर्षा लाँदै
झन् आज म त यो पिङ्क कलरले झन् धेरै काली देखिरह है मलाई।
तर नलाएर हो, लगाइराखेर भने त।
पहिले हामी बसेको ठाउँ चाहिँ यतातिरै हो, यता सबै रोडहरू यस्तो बनाइसकेको छ। तर बाटोभरि के हो गोबर उहाँ छ बाबा ताल चाहिँ। त्यही भएर त रेकर्ड गरेको। बाबा ताल भन्ने भ्यू टावर चाहिँ उहाँ छ, यहाँबाट पनि देखिरहेको छैन गाइस। हामी चाहिँ यता वारी वारी जाँदैछौँ। तर हामी तलबाट जाँदैनौँ होला, परबाट जान्छौँ होला। म परबाट जान्छ ल, म परबाट जाँदैन, यहाँबाट जान्छ होला। यता नआएको नि कति भयो है। यताबाट पनि जान्छ बाबा ताल चाहिँ। अनि हामी पहिले बसेको घर चाहिँ यो हो है गाइस। यहाँ अब यो यही घर हो गाइस पहिले बसेको। अब यहाँदेखि उता चाहिँ हाम्रो यस्तो छ। ए यता जनक चोक जान्छ, यताबाट चाहिँ गाइस। अनि यताबाट हामी ठ्याक्कै बाबाताल पुग्न आँटिसक्यौँ। अरू के अब बाँकी भ्लगमा बाबातालतिर यसो हाम्रो चटकहरू के के हुन्छ। यो चाहिँ फुलबारी। कुनै दिन यहाँ पनि आएर डान्स गरिएको थियो। यहाँ आएर प्रोग्राममा आएर डान्स गरेर गइएको थियो। ओहो
सुन्न त सुन्यो होला, नेटको प्रब्लम।
भ्यू पुग्न आँटी भयो हामी चाहिँ। तर यता कति हरियाली, आँपहरू फलेर ध्वस्तै, तर त्यति धेरै फलेर रहेछ। यताबाट आए पनि हुन्छ। ल हामी बनाउन त नि, गएर आउनु अनि बनाउनु पर्छ। के के भइसक्छ। यताबाट पनि आउन मिल्छ है गाइस, बाबा ताल चाहिँ यो बाटो पनि आउन मिल्छ। तर हामी चाहिँ अटोमा भएर ए नेपालमा के बाबा ताल छ, आमा ताल खोइ, कमलामाई, ए कमलामाई छ, कमलमाई खोइ, कमल खोइ, के के भइसक्यो, के के नि। तर आज खासै मान्छे त छैन जस्तो छ। हामी आइपुग्यौँ, माथि पुर्याउने हो कि। ल हामी चाहिँ आइपुग्यौँ।
सरले हामीलाई माथि पुर्याइदिनुहुन्छ कि भनेर बसेको त होइन।
लु प्लिज उतर जाइए।
हुन्छ नि, पाउनलाई के विषय होइन के विषय
हामी चाहिँ आइपुगिसक्यौँ है। टिकट, यहाँ टिकट लिनुपर्छ गाइस। के गर्नु,
त्यहाँबाट दिनुभएको?
यता चाहिँ यस्तो छ, यस्तो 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 यताबाट आएको। लु झर्नुपर्छ, के बस्ने हो। हिँडेको भए अघि आमा के हालत हुन्थ्यो।
अघि नै आइपुग्नुहुन्थ्यो, अघि नै।
जाउँ न जाउँ भनेको भने गर्नुभएको थियो नि त। अनि
टिकट लाग्छ लोकल। के को टिकट? यहीँ छेउछाउको मान्छेले यहीँ छ गरे, छ गरे, हजुर। छ गरे त यता त हो। अनि लोकललाई के भन्नु? यो छेउको छ गरे कहाँको हो दाइ भन्नु त हामीलाई? छ गरे भन्नु भन्नु, म यहीँ त्यो के अरे हजुर। अनि छ गरे भन्नु। अनि छ गरे, हामी छ गरे भन्छ, यसलाई के भन्नु त? यो गाउँको यता डाँडा अनि तपाईँलाई थाहै रहेन।
टिकटको लागि बार्गेनिङ।
कहिले पनि टिकट काट्दैन, जहिले पनि यत्तिकै किन फर्काउनुहुन्छ त?
आज फर्काइदिन्छु म फेरि। फर्काइदिन्छु त।
फर्काउनेतिर नजाउँ। हामी कतिजना? हामी चारजना हो। चारजना छौँ। संस्थालाई सहयोग बापत दुईटा काट्यौँ, दुईटा सहयोग हुन्छ बाबा त संस्थालाई सहयोग मागेको, तपाईँको टिकट मागे होइन हामी।
थुप्रो धेरै समय हामी आउँदैन नि, अनि बिरानो हुँदो रहेछ।
होइन म दिन्छु। कहिलेकाहीँ आए पो आफन्त टिकट काटे होइन त, संस्थाले सहयोग पो मागेको।
जाऊ जाऊ। अरे टिकटको चाहिँ 25 रुपियाँ पर्छ रहेछ है गाइस प्रवेशको लागि।
झन्डै झन्डै सरम सरम
जाऊ जाऊ जाऊ।
होइन, यहाँ सब यतैको मान्छे अनि त्यो
यस्तो छ, जे होस् राम्रै छ है, एकदम clean.
Hello blogger,
Hi,
हामी आइपुग्यौँ हे। अब
please do not forget to subscribe
subscribe please. बोल्न नसुन्नु, या भन्नु।
yes.
नौलो कहाँबाट आएको जस्तो देखेको कि मान्छे लोकल मान्छे यत्तिकै जात्रा हुन्छ कि भन्ने
आउन हिँड्न सक्नु भएन क्या हो? ए यो बाबा तालको ताल चाहिँ मेन गाइस। ए झन्डै गएछु त म।
नआउनु शीतल चाहिँ
यस्तो छ, वहाँ माथि चाहिँ भ्यू टावर छ होइन। हामी भ्यू टावर जाँदैन त नि? भ्यू टावर,
तर नचढ्ने।
उहाँ पनि टिकट हो
भ्यू टावर जाने तर नचढ्ने अरे।
गर्मीमा
उता डुङ्गा चलिरहेछ।
यहाँ त हिँड्दै हिँड्दै के चढ्नु, चढ्यो भने हामी जस्तो फेवा तालहरू जान्छौँ नि।
घामले मर्छ। अहिले त
गुडिया पनि रहेछ। भन्दै त्यो छ नि एउटा के के भन्छ त्यो के बुझ्नु चाहिँ परेन। ल
डोजर पठाउनु पर्ने बिचराले। मलाई डोजर भनेको थिएँ, पठाउन।
यही हो है बाबा तालको मेन ताल चाहिँ गाइस।
अहिले पानी होइन मान्छे
यस्तो छ, पानी कम छ पहिले, के अरे अब असार साउनमा पानी पर्दा चाहिँ ओह्रालो सबै हो पानी हुन्छ।
त्यो पिकनिक खानेहरूलाई देखाउन भ्लगमा।
यता पिकनिक पनि एकदम, पिकनिकको लागि पनि एकदम राम्रो ठाउँ छ, पानीहरूको सुविधा छ है गाइस। अनि यता यस्तो बस्ने यो के भन्छ चौताराहरू छ। अनि यस्तो छ यता अहिले पानी चाहिँ एकदमै कम रहेछ। अनि डुङ्गाहरू छ। ए यता चाहिँ फेरि रोड पनि ल्याइसकेको रहेछ, हेर्नु त रोड होइन,
यहाँबाट उता लाने माथि।
ए रोड पनि ल्याइसकेको छ। अनि यस्तो छ उता,
पहिले पहिले चाहिँ यतातिर है गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ थियो, अहिले चाहिँ छैन रहेछ।
अहिले सबै भत्काइदिइसक्यो।
हो थियो, झुप्रो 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 सानो सानो घरहरू थियो होइन। ऊ यता भित्तामा पनि थियो त, अचम्मै गरी के एकचोटि हटाइदियो।
तिमीहरू भ्यू टावर जाने,
त्यस्तो राम्रो होइन नि त नि, यस्तो छ।
माथि चाहिँ नचढ्ने, घुमेर आउने।
म त माथि नजाने।
अनि नघुम्ने यहीँसम्म मात्रै हाम्रो गन्तव्य।
यो सिँढीमा तिमीहरू मर्छौ अहिले उहाँ पुग्दा घाम।
माथि चाहिँ नचढ्ने, घुमेर आउने अरे के।
माथि जाने भनेको नजा, उताबाट गएर यताबाट जानुपर्छ क्या।
पहिला
जाऊँ न त, त्यतै हिँड्नु न भनेको। अनि यता गयो यतै अड्किनुहुन्छ, उता गयो उतै अड्किनुहुन्छ। अनि म भन्ने के त होइन।
शीतल देखेर क्या, शीतल देखेर क्या। राम्रो गरिदेऊ त ल, छाता बोकेर
कता हिँडेको हो छाता ओढेर, हट भएर घाममा पनि अझै। बोजू र म त केही न केही है चुप हो त छ त।
ए यहाँ छ नि छाता छ त।
हामी पनि ओढौँ न त, अनि हामी पनि छाता ओढ्ने।
ए
ल म माथि पुगिसकेँ तपाईँ। यहाँ त फेरि के बनाएछ त, यो के बनाएको हो?
गर।
यस्तो थिएन पहिले चाहिँ। यता बरु के अरे रोडेपिङहरू थियो, अहिले त छैन रहेछ। अहिले सबै पिकनिक खान आउने मान्छेहरू है गाइस, त्यति धेरै त रहेन रहेछ।
ए आजको झन् धेरै मान्छेले खाएको हेर्नु आउने बेला भएको छैन हौ।
उहाँ एउटा ग्रुप छ ऊ पुरै। अहिले धेरै घाम छ, त्यही भएर होला सायद छैन। यस्तो छ यता। अलिकति हिँड्छन् फेरि यहाँ यसरी, फेरि अलिकति हिँड्छन् फेरि ओत लाग्छन्। त्यो त म पनि ओत लागेँ ल।
आमैलाई देखाइदेऊ।
ए आमै खलक्क बुढीलाई
हाम्रो आमै
ए आमै, हामी तपाईँहरूको उमेरमा झन् खराब।
के तपाईँको चस्मा र मेरो काँटा त के हो, जुत्छु भन्छ त होइन। तपाईँ एकचोटि ट्राई गर्नु, तपाईँ कस्तो यो खालको मन परेको, यत्रो ठाउँ पुग्दै भएको
मन परेको मलाई
सानोको मतलब हो, तपाईँलाई पनि फिट हुँदो रहेछ। तपाईँको अनुहार सानो छ क्या, अनि तपाईँ चस्मा किन्नुहुन्छ यत्रो यत्रो। यो ठिक छैन, त्योभन्दा यो ठिक छ क्या।
मलाई कस्तो देखिन्छ?
तपाईँले कस्तो राम्रो थियो, तपाईँको अनुहार ठुलो खालको छ नि त, चस्मा यस्तो।
अनि सिंह राशिवालाको ठुलै अनुहार हुन्छ।
ल जाउँ न, जाउँ ल, जाऊँ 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 न माया जाऊँ। यता पाक्दैछ मासु, पाक्दैछ, हामी पनि मासु खान
लु लु अहिले पालो पालो एकै ठाउँ होइन लु।
पिकनिकमा मासु पाकिरहेछ गाइस, मासु। अहिले हामी पनि, हामीलाई पनि मासु दिनु न भन्दै।
त्यसरी चढ्दै जाँदा माथि भिडियो बनाइदिने मान्छे।
यस्तो तातो तापै हुने रहेछ त हौ।
यता भए त गएर
भ्यू टावर आइपुग्न आँट्यौँ हामी चाहिँ। ओ टिकटक स्टारहरू यता फलो गरिदिनु होला कृपया। बोजू पनि जानु।
ल ल
चैट चैट
लाले चुनरिया भन न ल। मैले यता आउनु मनिषा, यता मान्थ्यो, यता आउनु मनिषा।
लाली चुनरिया।
हामीले आधी मात्र बनाएको छ, आधी बजु पनि
ल ल ल,
मलाई त आउँदैन।
ल ल है, रेडी है।
उहाँ टिकटक बन्दैछ होइन। हामी चाहिँ आइपुग्यौँ है भ्यू टावर।
ओइ मनिषा, ओइ तिनजना टाँसेर
यो फोटो खिच्ने भने
यस्तो छ अनि यो भ्यू टावर त्यस्तो छ गाइस। यता हाम्रो फोटो सेसन भइरहेछ।
हेर्ने यता कम चित्त बुझ्यो भने हाल्नु, नभए नहाल्नु। कस्तो कालो हेर त, कस्तो कालो जस्तो आएको जस्तो लाग्छ।
पुस फुलमाया पुस,
हो यता चाहिँ सफा आउन सक्छ। जाऊ त तिनजना।
टिकटक बन्दैछ यता। हामी चाहिँ माथि नचढ्ने। यो बोजू साँच्ची कहाँ जानुभयो? ए हामी टिकटक बनाएको बनाएको बोजू त बोर लाएर होला उता गएर बस्नु। ल ठिक छ ठिक छ। अनि सबै मान्छेहरू आएको अवस्था धेरै धेरै। कुरकुरे
हामीलाई कस्तो हेरे हेरे
कुरकुरे ब्ल्याबे रहेछ र कलुङ्गै गएका हुने हो कुरकुरे।
यहाँ बसेर
कति हाँस्नु ए मेरो हजुर हिरो हिरोइनीको बज्रे।
भिडियो राम्रो।
भरे युट्युबमा टक्कसँग
हिरो बिना
आफै हिरो आफै हिरोइन पनि ताल चाहिँ देखिएको छ है गाइस, यो भ्यू टावरको नजिकबाट।
हिरो थियो।
भ्यू टावर चाहिँ यता छ, हामी भ्यू टावर चाहिँ चढेनौँ। अनि यहाँ मन्दिर छ, अनि यहाँ यसो विश्राम गर्ने ठाउँ पनि छ। यस्तो छ मन्दिर चाहिँ यहाँको, यस्तो छ गाइस वरिपरि सबै। अहिले त उजाड उजाड छ, तर असार साउनमा चाहिँ एकदम हरियाली हुन्छ। त्यो बेला चाहिँ एकदम मौसम राम्रो, मतलब बस्नको लागि एकदम रमाइलो छ। अहिले पनि राम्रो त छ, हावा आइरहेको छ, तर त्यो भ्यू टावरमा गयो भने अझ रमाइलो हुन्छ। प्लस मतलब हावा धेरै चल्छ।
अब हामी चाहिँ टिकटक सिकटक बनाएर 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 अब चाहिँ धेरै नै भयो। अब चाहिँ लगभग अब जाने टाइम भइसक्यो हाम्रो। अब बिस्तारै बिस्तारै खुत्रुक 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 जानुपर्छ। Thank you, bye bye everyone. अब हामी चाहिँ लागेको घरतिर गाइस। तल पिकनिक मतलब पिकनिक भनेको पिकनिक। ओहो यो बेला क्षमा एकछिन रुक्नु न। न तपाईँ यो पक्रिनु, म हिँड्छु, तपाईँ यो भिडियो बनाउनु। आउनु है तपाईँ पनि।
ढले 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 ढले।
नआउनु नि फेरि, हिँड्नु न हिँड्नु। यस्तो छ हाम्रो रमाइलो आज नयाँ वर्षको दिन गाइस। यस्तो उकालो ओह्रालो भिरालो।
ओ त्यसलाई कति राम्रो लगाएछ यस्तो मलाई नि।
हजुर तातो रहेछ भर्याङ गाइस है, के गर्नु यस्तो
यो ओह्रालो फोटो खिचेको यहाँ छ छैन?
छ नि। कति त्यो बेलाको जति मन परेको फोटो अरू बेला कुनै बेला छैन होला। यस्तो छ गाइस है। हामी चाहिँ घर हिँडेको।
मुया प्लानमा मुया प्लानमा।
Thank you. हामी एक फन्का घुमिसक्यौँ है गाइस। फाइनल्ली हामी चाहिँ घर हिँड्दैछौँ रे।
हामी जाँदैछौँ रे,
हामी घर हिँड्दैछौँ रे। घामले हाम्रो सबै मेकअप उतार्दिहालेछ रे।
हामी काली काली भइहालेछौँ रे,
हामी खाली भए पनि एकदम दिलवाली छौँ रे। छोरी मान्छेको खुट्टा पार्ने मान्छे छोरी मान्छे नै हुन्छ।
जी हुन्छ रे, हेप्पा लगाएर
चिया ए राम, अहिले त मान्छे त टन्न भएछ त।
हो त नि।
मान्छे अहिले धेरै भएछ, अघि थिएनन् है।
यस्तो गर्मीमा पिकनिक त कहिले यहाँ, त्यही भएर पिकनिक मान्छे नआउनु यो गर्मी महिनामा नराम्रो हुँदो रहेछ।
अब अहिले झन् एकछिनमा गएर नाचिदिने हो।
गएर नाच्नुपर्छ।
गएर म क्या कुर्ता सुरुवाल लाएको छु होइन, बिचमा गएर यो हरे क्या।
गोला खाने, हामी पनि गोला खाने। त्यसो पानी खान्न
हामी चाहिँ अघि यताबाट गएको थियौँ, अनि अहिले हामी यताबाट निस्क्यौँ। भनेपछि हामीले एक फन्का रोटी पोल्यौँ, अब घर हिँडेको। यता पुरा यस्तो भयो, के अरे के भन्छ अरे, पिकनिक चलिरहेछ भोज, त्यही भएर हामी पनि यसो मासु खानु जानु पर्ने गाइस होइन। मासु त पाइँदैन होला। यहाँ छ आइस कोला, भयो नखाम होला, भयो नखाम होला।
पानी छैन अरे उहाँ। खाँदैन, खाने खाने खाने
घामले हालत पङ्चर भएछ।
धारामा चिसो पानी अगाडि हामी हाम्रो अगाडिबाट खिच्दै अघि आउँदा पनि
अब त म खिच्न सक्दिनँ है, म लखतरान भएको छु। अब चाहिँ हामी घर हिँडेको guys. Thank you for watching. यहाँ चाहिँ नेपालको झन्डा फरर भइरहेछ, गीत खतरा बजिरहेछ। घुम्न आयो होइन, अनि यत्रो घुम्यो घुम्यो, लास्टमा आएर खानेकुरा
यो चक्लेट कति थाहा छ?
चेस चेस चेस
मटका खाने भए त्यहाँको आइसक्रिम खाने भए थियो।
नखाने
मलाई त एउटै मन पर्दैन फेरि आइसक्रिम।
सबै कुरो मनपर्छ खान अहिले।
मिठो सबै भयो होइन। यता यस्तो छ है गाइस, यहाँ अर्को सानो ताल छ फेरि। अनि यता चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ छ। अनि त्यसपछि अगाडि चाहिँ यस्तो छ। अनि हामी चाहिँ घुमिसक्यौँ। घुम्दा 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 टाउकोले दिमाग ह्याङ भयो। फ्रेस हुन्छ भन्दाखेरिमा टाउको ह्याङ चाहिँ भएन। अनि ऊ यहाँ के हो, होटेल जस्तै छ के हो, खै होटेलै हो कि क्या हो। ओहो त्यहाँ के आउँदैछ गाइज हेरौँ है। सुन्दरी हो कि बाँदर हो? अब डाइरेक्ट यतै आउँछ त हौ, के भएको यस्तो छ। अनि यो चाहिँ यहाँको गेट रहेको छ। अनि बाबाताल पिकनिकको लागि चाहिँ ठिकै छ है गाइज, यसो पिकनिक सिकनिक खानको लागि। अनि ठाउँ छ, पानी छ, राम्रो छ त्यतिखेर चाहिँ। अनि अब रोड पनि आइपुगेको छ यहीँसम्म। अनि त्यहाँ माथि उकालो चाहिँ सिँढीहरू छ, टक्क देखिसक्नुभयो होला, यस्तै छ। अब हामी चाहिँ घर जान लाग्यो। गाडीहरू टन्नै आछन्, गाडीहरू पिकनिक खान आएको हो जस्तो छ, टन्नै छन् मान्छेहरू। त्यहाँ पनि रोड बन्दैछ। ए भइसक्यो, हामी फेरि घर जाने अटोमा। ए अटोमा, अहिले अर्को अटोमा थियो, अहिले अर्को अटोमा। सो we are going. हामी आइपुग्यौँ,
आउने
घर पाइदिएको छैन।
उडिया कार लिएर आउनुपर्छ, कार लिएर आउनुपर्छ।
हिरोइनहरू आमामा कम राम्री राम्री भएर हिँडेको छैन।
अहिले आउनु भयो अरे, बादमा आउनु रे, अरू।
फेरि उता आउन अलि यता यता।
होइन, के भएर घरिघरि लाग्दैन?
अनि छातामा
घरिघरि लाग्छ।
अलि कसेर अलि माथि ठेल्नु न, अलि लाग्छ अलि माथि। अँ बुझ्नुभयो नि।
ए
कति खेल्यो
ए सब के बोलाइछ नै खेली नै खेली त कुरा कति खेल्छ खेल खेल जल्दी। आया गते दिन कति खेल्छ
के भनेको केही बुझ्दिनँ म त, के त गाह्रो छ। चटपटे खाउँ भनेको क्या, आज पनि खाएन भने त कहिले खानु पाउँदैन।
बिचरा सुतिर ए उता सुतिर आएर म उठाउँछु।
चटपटे भन्ने चिज त छोड्नु हुँदैन त।
मेरो बुढी बाख्रा जस्तै भएछ नि त्यो बाख्रा।
हो त्यस्तै भएछ। पहिला हामी बसेको घर यो पनि हो एउटा।
मेरो बुढी बाख्रा त्यस्तै ढल्न आँट्यो।
म चाहिँ मासु पकाउँदैछु है गाइज, घुम्न गएर आएर पनि मासु पकाउँदैछु। गाइज म चाहिँ सुँगुरको मासु पकाउँदैछु, सुँगुरको मासु। हामी चाहिँ घुम्न गएर पनि आएर पनि अनि एकछिन रेस्ट गरेर पनि सुँगुरको मासु पकाउँदैछु म यहाँ। भित्र आन्टीले चाहिँ खसीको मासु पकाउँदै हुनुहुन्छ। खसीको सुँगुरको मासु खाने, नयाँ वर्ष मनाउने यस्तै त्यस्तै हुन्छ। यो मासु पकाएको 1 घन्टा भन्दा बढी हुन आँटिसक्यो, पाकेको छैन भन्नुहुन्छ अङ्कलले। के हो कुरा गाइज? यहाँ भन्नु पर्यो प्रश्नै, मैले तपाईँहरूलाई देखाएको होइन अघिदेखि पकाएको भनेर।
मासु फेरि सानो छैन नि त, फेरि ठुलो छ नि त।
यतिको त नर्मल हो त नि, अनि जे भयो भने मतलब ए ठुलो आगोमा पकाएको हो नि त, अनि अघिदेखि पकाएको।
टक्कै छ 26जना मान्छे, 26जना मान्छे यति
हजुर 26जना।
यो छ नि यो मासु गर्ला पोख्यो भने के होला त?
हजुर पोख्यो भने के होला, अचम्म हुन होला, अब भुइँभरि होला, अरू त के हुनु
चलाउनु त अझै
भाउजू यहाँ मैले भनेको कि यो मासु अहिले पकाउँछ यसो भयो ग्यार्लामा पोख्यो भने के होला?
के गर्नु के होला, अब अर्को ल्याएर फेरि पकाएर पाहुनालाई खुवाउनु पर्छ।
होइन, भुइँभरि होला।
कहिले लिएर पकाउनु?
पहिला
यो चाहिँ छुट्याएर राखेको, यो चाहिँ चाख्नु पर्ने है गाइज।
उठाउनु त अब यो पनि उठाइन्छ, तर पनि अब होइन होइन बाबुले अर्कै कुरा भन्नु।
Hello guys, hello guys,
hello guys, अयो पाकेन भन्छ मासु, के भनेको पाकेन रे।
कहिले
ओके फाइनली हाम्रो चाहिँ अब सबै परिकारहरू रेडी भइसक्यो। अनि हाम्रो बाजे चाहिँ छुट्टै खानुहुन्छ रे, सो
म भिटामिन, म भिटामिन है भिटामिन हजुर मा पाउँ
मासु खानुहुन्न, सो साग पकाउँदै हुनुहुन्छ, बाँकी अरू सबैको रेडी भइसक्यो। मासु खानेलाई मासु, नखानेलाई पनिर, पनिर पनि नखानेलाई साग। अनि त्यसपछि खानामा पुलाउ अनि प्लस अनि ड्रिङ्किङमा चाहिँ छ हाम्रो यस्तो चिज छ होइन, अनि यो पनि छ, अनि प्लस यो पनि छ, यो पनि छ।
ग्रेभी सेकिदिए है।
ड्रिङ्किङमा धेरै अप्सनहरू छन्। अनि यस्तै छ गाइज। अनि आज हाम्रो न्यु इयर यस्तै यस्तै हुँदैछ। अनि के त भन्दाखेरिमा अब टक्क अब सबै जम्मा हुन्छन् सबैजना। अनि त्यसपछि जम्मा भइसकेपछि लगभग अब आधी उधी जम्मा भइसक्यो, अब आधी बाँकी छन्। सबैजना जम्मा भइसकेपछि अनि हाम्रो खाने अनि खाइसकेपछि डान्स गर्ने कार्यक्रम हुन्छ। सो आजको लागि भिडियो चाहिँ म यति नै गर्न चाहन्छु। भिडियो धेरै लङ भइसक्यो, बिहानदेखिको हलुवा खाएदेखिको बेलुका मासु खाएसम्मको भिडियो, घुम्न गएको भिडियो सबै एउटैमा छ। सो it's long भइसक्यो, त्यही भएर अब आजको लागि चाहिँ यति नै। Thank you for watching, keep loving, keep supporting. Thank you so much guys. Okay, see you in next video. Bye bye everyone, and once again happy new year 2082.